अब 5 नम्बर प्रदेश यसको तराई र यसको पहाड विभाजित हुँदैन। कसैले विभाजनको प्रस्ताव लिएर पनि आउँदैन, लिएर आएर त्यो टिक्न सक्ने अवस्था पनि रहँदैन। तर म यहाँलाई भन्न चाहन्छु, प्रदेशको राजधानी कहाँ हुन्छ, प्रदेशको केन्द्र कहाँ हुन्छ भन्ने विषय अहिले पनि स्वाभाविक रूपमा चर्चामा छ, बहस विवादमा छ। मैले यो कार्यक्रमको माध्यमबाट अहिले चाहिँ भन्न चाहन्छु, वास्तवमा यो प्रदेशको राजधानी तोक्ने अन्तिम अधिकारी प्रदेश सभा हो। प्रदेश सभाभन्दा माथि अरू कसैले प्रदेशको राजधानी तोक्न सक्दैन अन्तिम रूपमा। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने यो प्रदेशका बहुसंख्यक जनताले प्रदेशको राजधानी रूपन्देही चाहेका छन्। यो क्षेत्र प्रदेशका बहुसंख्यक जनताले यो प्रदेशको राजधानी बुटवललाई चाहेका छन्। त्यसकारणले प्रशासनिक सुगमताको दृष्टिकोणले, यातायात लगायतको अरू सम्बन्धका दृष्टिकोणले र जनताको अधिसंख्यक हिस्साको चाहनाको दृष्टिकोणले यो ठाउँ नै प्रदेशको राजधानी हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यसमा म आगाह गर्न भन्न चाहन्छु, अन्यथा निर्णय नहोस्। म सुन्दैछु, म सुनिरहेको छु, अन्यथा निर्णय गर्ने पनि कोसिस हुँदैछ भन्ने सुनिरहेको छु। अन्यथा निर्णय नहोस्। जसरी हिजो लाखौंको सङ्ख्यामा सडकमा ओर्लिएर प्रदेश विभाजनका विरुद्ध जनताले आवाज बुलन्द गर्नु परेको थियो र प्रदेश विभाजन गर्ने कोसिसबाट पछि हट्न बाध्य तुल्याउनु परेको थियो, यो प्रदेशको राजधानीका सन्दर्भमा अन्यथा निर्णय गरियो भने त्यही परिस्थिति आउनेछ भन्ने पनि म अग्रिम रूपमा भन्न चाहन्छु। अन्यथा निर्णय नगरियोस्। प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ, बुटवलमा हुन्छ। यस कारणले हुन्छ कि यहाँका जनताको चाहना यही हो, अधिसंख्यक जनप्रतिनिधिको चाहना यही हो। यसतर्फ निर्णय गर्ने सम्बद्ध निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। यदि नयाँ सरकार बन्नु अगाडि काम चलाउ अस्थायी राजधानी तोक्ने सन्दर्भमा कुनै त्यस खालका कुराहरू भयो भने योभन्दा अन्यथा निर्णय नहोस्। अन्यथा प्रदेश सभाले आफ्नो राजधानी कहाँ हुन्छ आफै तोक्नेछ। मलाई विश्वास छ प्रदेश सभाले रूपन्देहीमा तोक्छ, बुटवलमा तोक्छ, योभन्दा अन्यथा हुँदैन भन्ने मेरो विश्वास छ। यिनै कुरा यसको पहाड र तराईलाई अलग गर्ने कोसिस हुँदा अत्यन्त पीडाबोध गर्नुभयो र सडकमा ओर्लिएर 5 नम्बर प्रदेश विभाजित हुन दिँदैनौँ भनेर आवाज बुलन्द गर्नुभयो। हामी जनप्रतिनिधिहरूले पनि सदनमा रहेर सडकमा आएर त्यो चाहिँ प्रदेश विभाजनका विरुद्धमा हामीले आफूलाई परिचालित गर्यौँ र आज यो प्रदेशको विभाजनको सङ्कट टरेको छ।